आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर मुलुक निर्वाचनमा जाने कि नजाने भन्ने छ। सरकारले निर्वाचन गराउने तयारी गरेको छ। यद्यपि केही दलहरूले निर्वाचन हुनेमा आशंका व्यक्त गरिरहेका छन्। यही क्रममा हिजो बाह्रमा एउटा घटना पनि घट्यो। एउटा पार्टीको महासचिव लगायतका नेताहरू बाह्र जाने कार्यक्रम स्थगित भयो। त्यहाँ जेनजीहरूका कारण स्थगित भयो भन्ने छ। जेनजीहरूको आफ्नो खालको भनाइ छ। लगायत समग्र विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ मध्य प्रदेशका संयोजक, जेनजीका संयोजक शिव यादव। स्वागत छ यसलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
एउटा मानिसहरूलाई एकदमै धेरै कन्फ्युजन छ, तपाईँहरूलाई त सायद छैन होला, हामी बाहिर बस्नेहरूलाई पनि छ, हामीलाई पनि सोध्नुहुन्छ ए जेनजी पनि कतिवटा समूहमा छ भन्ने मानिसहरूको चाहिँ आम प्रश्न छ क्या। अस्ति शिक्षा मन्त्रीले पनि भन्नुभयो जेनजी 2 हुँदो रहेछ तपाईँहरू भन्नुभयो। खास कतिवटा समूहमा छ, यो के हो, यो अलिकति क्लियर गरिदिनु त।
बुझ्नु के पर्छ भने जेनजीमा कोही पनि प्रमुख लिडर थिएन।
ओके,
देशभरका जेनजी समूहका युवाहरूले आन्दोलन गरेको भनेको सीमित समूहका युवाहरूले आन्दोलन गरेको थियो र पछि जुन जुन ठाउँमा जुन जुन प्लेसमा जुन आन्दोलन भयो त्यहाँका मुख्य आन्दोलनकर्मीहरू एकजुट भएर एउटा जेनजीको आन्दोलनलाई संस्थागत गर्नको लागि, जेनजीको आन्दोलनलाई अगाडि बढाउनको लागि, जेनजीको आन्दोलनलाई व्यवस्थापन गर्नको लागि र सरकारलाई सहयोग गर्नको लागि, जेनजीको सरकारलाई सहयोग गर्नको लागि विभिन्न ठाउँमा टिम निर्माण भयो र लगभग लगभग सबै टिमहरू अहिले एक ठाउँमा आउने प्रयास भइरहेको छ। त्यसमा टिम अहिले देखाउनको लागि धेरै टिम होला, तर वैचारिक रूपमा हामी एक ठाउँमा छौँ अहिले।
यसलाई अलिक स्पष्ट अथवा बुझिने भाषा भन्दाखेरि मूलत तिनवटा माग राखियो, सुशासन, भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल खोल्नुपर्ने। यो माग राखेर देशव्यापी रूपमा स्थानीय तहमा स्वतःस्फूर्त रूपमा निश्चित उमेर समूहका युवाहरूले आन्दोलन गरे। त्यसले बृहत रूप लियो, जुन परिणाम त अब हामीले सबैले देख्यौँ। त्यो सङ्गठित पनि थिएन, आफ्नो ठाउँमा आफ्नो समूह बनाएर गर्दा पछि चाहिँ त्यसले राष्ट्रिय रूप लियो र अहिले चाहिँ एउटा सङ्गठन बनाउने उसमा हुनुहुन्छ तपाईँहरू।
हो, हामीले देशभरि
जस्तै सुदन गुरुङजीको नजिक हो कि तपाईँ अर्कोको हो कि के हो भनेर सोध्छ नि त मान्छेहरूले।
होइन, हामीले जति बेला प्रदेश संयोजक तपाईँले जुन भन्नुभयो, जति बेला हामीले प्रदेश संयोजक बनाइरहेका थियौँ साथै प्रदेशको साथीहरू, त्यति बेला के थियो भने सबै टिमका साथीहरू एक ठाउँमा आएर होइन अब यो काठमाडौँले मात्रै सबै जिल्लाको समस्याहरू समाधान गर्न सक्दैन, जेनजी आन्दोलनलाई सङ्गठित गर्न सक्दैन, व्यवस्थापन गर्न सक्दैन, त्यही भएर सबैजना साथीहरूले एक भएर प्रत्येक प्रदेशमा एउटा एउटा कमान्डरको रूपमा समस्या समाधान गर्नको लागि, घाइतेलाई सहयोग गर्नको लागि, शहीदकोहरूलाई सहयोग गर्नु, परिवारलाई सहयोग गर्नको लागि र आन्दोलनलाई थप अगाडि बढाउनको लागि एउटा एउटा कमान्डर र संयोजकको रूपमा तोक्नुपर्छ भनेर सबै टिमबाट सर्वसहमत रूपले 7 जना चाहिँ प्रदेश एउटा एउटा संयोजक तोकियो र त्यो संयोजकले आफ्नो आफ्नो जिल्लामा जिल्ला संयोजक, पालिकामा पालिका संयोजक लगायतको टिमहरू निर्माण गर्यो र त्यही प्रदेश संयोजकहरूले ल्याएको म्यान्डेट हिसाबले 77वटा जिल्लाबाट म्यान्डेट ल्यायो कि आन्दोलनको माग पुरा हुनुपर्छ, आन्दोलनकारी र सरकारबीच वार्ता हुनुपर्छ र 77वटा जिल्लाको म्यान्डेट सहित हामीले अस्ति प्रधानमन्त्रीलाई तपाईँको आन्दोलन संस्थागत गर्नको लागि पत्र पनि बुझाइसकेका छौँ।
प्रदेश स्तरमा एउटा संयोजक तोकियो आफ्नो प्रदेशमा बुझाउनु भयो।
हजुर,
अब अहिले बुझ्दाखेरि मध्य प्रदेशमा शिव यादव बाहेक जेएनजीको संयोजक अर्को छैन, तपाईँ एक्लै हो, कुनै प्रदेशमा छैन।
छैन, छैन, कुनै प्रदेशमा छैन, छैन।
भनेपछि जिल्लामा पनि एउटा संयोजक तोक्नु भएको छ, अरू कोही पनि छैन
होइन, हाम्रो जिल्लामा फरक छ भनेको हाम्रो प्रदेशमा फरक छ।
प्रदेशमा।
हामीले के गर्यो भने वाडा र नगरपालिका स्तरबाट सङ्गठन निर्माण गर्न सुरु गरेको। हामीले अस्ति भर्खर 2 हप्ता अगाडि मधेस गएर लगभग 40वटा पालिकामा मैले सङ्गठन बनाएर आएँ।
ए ओके
त्यति बेला जिल्लामा मैले सङ्गठन बनाएको थिएन। जिल्लामा के गरेको थिएँ भने जिल्लाको साथीहरूलाई सङ्गठित गर्नको लागि प्रतिनिधि तोकेको थिएँ र जहाँ जुन जुन जिल्लामा तपाईँको सङ्गठन अलि व्यापक रूपमा पालिका र वार्डमा विस्तार भइसकेको छ त्यो जिल्लामा मात्रै संयोजकको रूपमा तपाईँको केही एक्टिभ आन्दोलनमा लागेका युवाहरूलाई तपाईँको संयोजकको रूपमा तोकिएको थियो र अहिले लगभग लगभग हाम्रो जिल्लामा धेरै ठाउँमा सङ्गठन यो विस्तार भइसकेको छ।
ओके,
र हामीले पहिलो कुरा सङ्गठन विस्तार गर्नुको प्रमुख कुरा के हो भने हामीले आन्दोलनलाई संस्थागत गर्दै राजनीतिमा अगाडि बढ्नको लागि हो।
बढ्ने हो। अब अहिले मध्य प्रदेशमा संयोजक खोज्दाखेरि सुदन गुरुङजीले पनि तपाईँलाई खोज्ने हो, रक्षा बमले पनि तपाईँलाई खोज्ने हो, अर्को पुरुषोत्तम यादवजीले पनि तपाईँलाई खोज्ने हो।
हो,
जो जेनजीको नाममा आउँछ त्यो भनेको शिव यादवलाई बाहेक अर्कोले खोज्दैन, अर्कोलाई खोज्दैन, एउटै छ
अहिले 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 हामीले अहिले अर्को अहिले एउटै छ। अहिले सबैजनाले हामी मार्फतबाट सबै कामहरू अगाडि बढिरहेको छ।
कामहरू अगाडि बढ्छ। यो भयो प्रदेश स्तरको।
हजुर,
अनि केन्द्रमा चाहिँ के छ त? राष्ट्रिय स्तरमा चाहिँ के गरेछ त?
राष्ट्रिय स्तरमा हामीले सुदन गुरुङलाई केन्द्रीय संयोजकको रूपमा मानेका छौँ होइन।
सबैले मानेको छ त्यो?
सबैले अहिले पछिल्लो रूपमा सबैले मानेको छैन। विभिन्न टिमहरू तपाईँले हेरिराख्नु भएको छ, जेनजी फ्रन्ट आइरहेको छ, जेनजी एलायन्स आइरहेको छ, अरू जेनजी मुभमेन्ट आइरहेको छ।
त्यही भनेर एलाइन छैन
त्यो टिम फरक छ, तर हामीले आन्दोलनलाई संस्थागत गर्नको लागि वैचारिक रूपमा हामी सबैजना एकै ठाउँमा छौँ। अब लोकतन्त्रमा त टिम बनाउन पायो
भनेको गन्तव्यको हिसाबले, उद्देश्यको हिसाबले, एजेन्डाको हिसाबमा फरक छैन, तर समूह फरक फरक छ राष्ट्रिय स्तरमा चाहिँ।
छैन, समूह फरक छ। सबैले राष्ट्रिय स्तरमा चाहिँ सबैजनाले आफ्नो आफ्नो हिसाबले अगाडि चाहिँ आन्दोलनलाई बढाइराख्नु भएको छ होइन। तर हाम्रो विचार चाहिँ एउटै हो। हामीले के भनिरहेको छौँ भने सबै टिमको, फेरि सबै टिमको विचार के हो भने फर्स्ट आन्दोलन, घाइते शहीद परिवारलाई व्यवस्थापन र हाम्रो आन्दोलनलाई व्यवस्थापन गरेर अगाडि बढ्ने र त्यसपछि विचार मिल्ने साथीहरूलाई एक बनाउने र राजनीतिक रूपमा अगाडि बढ्ने भन्ने कुरा छ।
कुनै वैमनस्यता छैन।
छैन, अहिलेसम्म छैन।
अनि हिजो मात्रै मिराज ढुङ्गानाजीले कुटाइ खानु पऱ्यो नि त,
मलाई त्यो जानकारी छैन।
उहाँको कार्यालयमा तोडफोड भयो अरे, एक कार्यालयमा नक्सालमा एकजना जेनजी गएर मास्क लगाएर चाहिँ तोडफोड गरेर फर्किनु भयो अरे।
मिराज ढुङ्गानाजीको कार्यालयमा त्यो मलाई त्यो मलाई जानकारी छैन।
कि मिराजजीलाई चाहिँ स्वीकारेको छैन तपाईँहरूले?
मिराज ढुङ्गानाजीले अहिले व्यक्तिगत रूपमा उहाँ हिँडिराख्नु भएको छ। टिमसँग सहकार्य हामीले मिटिङमा बोलाउँदा नि अब त्यति धेरै सहकार्य गरिराख्नु भएको छ।
ए यो मुभमेन्ट, अलायन्स, फन्ट केहीमा पनि उहाँ संलग्न
उहाँको सहकार्य संलग्न छैन, सहकार्य छैन।
छ?
हामीले उहाँले के भनिरहेछौँ भने पहिला त आन्दोलनलाई टिम तपाईँको फरक हुनसक्छ, विचार फरक हुनसक्छ होइन, तपाईँको एजेन्डा फरक हुनसक्छ, तर आन्दोलन संस्थागत गर्ने कुरामा चाहिँ हामी एक हौँ। त्यही आन्दोलन संस्थागत कुरालाई केन्द्रबिन्दु बनाएर हामी अहिले एक ठाउँमा बसौँ भनेर भनिराख्दा पनि उहाँ अहिले त्यति धेरै सक्रिय हुनुभएको छैन।
ए अब तपाईँ यो कसरी जोडिनु भयो मुभमेन्ट, यो आन्दोलनमा चाहिँ?
मैले त आन्दोलनको पहिलेदेखि म त अब पुरानो 8-10 सालदेखि सामाजिक काममा सक्रिय छु र 79मा मैले चुनाव पनि आफ्नो क्षेत्रबाट प्रतिनिधि सभाको लडेको थिएँ र मैले सडकमा लगभग 7-8 लौरो चुनाव चिन्ह थियो, तर मैले पार्टीको चाहिँ सदस्यता लिएको स्वतन्त्रबाट मैले चुनाव लडेको थिएँ।
त पहिलादेखिको यसो तपाईँको पृष्ठभूमि के हो? ओके, स्वतन्त्र लड्नु भएको थियो? स्वतन्त्र, त्यही त स्वतन्त्रबाट लड्नुभयो,
हामीले 8-10 वर्षदेखि यो सामाजिक विकृतिको रूपमा भ्रष्टाचारको विरुद्धमा होइन आन्दोलनहरू गर्दै तपाईँको अगाडि बढिरहेको थियौँ र त्यही क्रममा यो आन्दोलनसँग पनि हामीले जुडेको
जोडेर 23-24सम्म आइपुग्नुभयो तपाईँ, होइन?
हो।
अब 23 र 24 पछि त्यो 23 र 24 गतेको घटनाको बारेमा थोरै ब्रिफ गरिदिनु त, के के छ तपाईँहरूको मूल्याङ्कन?
होइन, हाम्रो के हो भने हामीले शान्तिपूर्ण रूपमा जसरी तपाईँले भन्नुभयो नि हाम्रो भ्रष्टाचारको विरुद्धमा सुशासन कायम गर्नको लागि र सोसल मिडियालाई जुन सरकारले ब्यान्ड गर्यो, हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई जुन हस्तक्षेप गर्यो, त्यसको विरुद्धमा हामीले शान्तिपूर्ण रूपले त्यहाँ प्रदर्शन गर्ने चाहिँ हाम्रो प्लान थियो र हामीले त्यो हिसाबले अगाडि बढिरहेको थियो। त्यसरी हाम्रो प्लान त्यो हिसाबले अगाडि बढ्दै गर्दा देशभरका जेनजी साथीहरू त्यही हिसाबले चाहिँ अगाडि बढिराख्नु भएको थियो। अब कुनै समूहको छुट्टै पनि एक दुईटा थप कुराहरू पनि आउन सक्छ होइन, तर हामीले तीनवटा मुद्दालाई फोकस गरेर काठमाडौँको माइती घरलाई केन्द्रबिन्दु बनाएर हामी त्यहीँ थियो, हामी पनि थियौँ, सुदन गुरुङ पनि त्यही हुनुहुन्थ्यो, रक्षा बमजी पनि त्यही हुनुहुन्थ्यो, त्यसपछि पुरुषोत्तम यादव पनि त्यही थियो, बब्लु गुप्ता पनि त्यही थियो। हामी एउटै गाडीबाट केन्द्रबिन्दु माइती घरलाई बनाएर यो तीनवटा मुद्दामा अगाडि बढिरहेको थियौँ र सरकारले 23 गतेको आन्दोलनमा जुन हिसाबले हाम्रो साथीहरूमाथि दमन गर्यो, गोली चलायो, त्यो दमनले गर्दा देशलाई यत्रो ठुलो क्षति भयो।
24 गते कज चाहिँ कज 23मा इफेक्ट चाहिँ 24 गते देखियो।
हो, होइन 23 गते, कज 23 गते, 23 गते गोली चलिसक्दाखेरि देशभरका युवाहरू आक्रोशित भयो। 23 गते फेरि ठुलो घटना भएको थिएन, सरकारबाट घटना भएको थियो, आन्दोलनकारीबाट कुनै पनि क्षति भएको थिएन। आन्दोलनकारीबाट क्षति होइन, संसद भवन त 23 गते छिर्या छैन नि, संसद भवन छिरेको थिएन।
किन संसद भवन त जलाइसक्नु छिरिसकेको थियो नि त, छिरिसकेको थियो नि त, प्रयास थियो।
24 गते संसद भवन मात्रै छिर्या हो, 23 गते छिरेको छैन। 23 गते संसद भवनको गेटमा टाउको र छातीमा गोली हानिसकेपछि 24 गते संसद भवन छिरेको हो र संसद भवन जलेको हो। यो कुरा छुट्याउनु पर्छ। 23 गतेको कारणले 24 गते आएको हो।
मैले त्यही भने कज र इफेक्ट हुन्छ नि जे घटना पनि।
हो। यदि 23 गतेको आन्दोलनलाई सरकारले राम्रोसँग व्यवस्थापन गरिदिएको भए, अलिकति गम्भीर भइदिएको भए र 23 गते आन्दोलन भइसकेपछि सरकारले थप समन्वयता अपनाइदिएको भए र जुन सुरक्षा समितिको बैठक बस्यो त्यो बैठकले आन्दोलनकारीलाई वार्ताको लागि बोलाइदिएको भए 24को घटना जुन राज्यले यत्रो ठुलो क्षति बेहोर्नु पर्यो, सिंहदरबारै जल्नु पर्यो, संसद भवन जल्नु पर्यो, यत्रो
त्यसप्रति तपाईँको के प्रतिक्रिया छ?
होइन, सरकारको ठुलो गल्ती छ यसप्रति। 23 गते जुन सरकारले कानमा तेल हालेर सुत्यो, आन्दोलनलाई चाहिँ गम्भीर रूपमा लिएन, आन्दोलनकारीलाई सल्लाह सुझाव लिएन, बोलाउनु भएन, त्यो कारणले गर्दा 24 गतेको घटना घटेको।
त्यसप्रति दुःख छ कि छैन तपाईँलाई?
दुःख छ, सिंहदरबार जलेकोमा दुःख छ, होइन, सिंहदरबार जलेकोमा दुखी छौँ,
सिंहदरबार जलेकोमा तपाईँ खुसी नै हुनुहुन्छ कि? अदालत जलेकोमा, संसद भवन, प्रधानमन्त्री निवास, राष्ट्रपति कार्यालय,
अदालत जलेकोमा हामी दुखी छौँ, तर के हो भने सिंहदरबार भन्दा पनि सिंहदरबारमा जुन एउटा भ्रष्टाचारको जालो थियो त्यो जलेको चाहिँ
ए भवन जलेको होइन, भ्रष्टाचार जलेको।
होइन, भ्रष्टाचारको जालो जलेको हो।
तर
त्यो भ्रष्टाचार त्यस्तो त्यस्तो अगर ठुला ठुला भ्रष्टाचारीलाई कारबाही भयो भने त्यो धेरै सिंहदरबारहरू बनाउन सकिन्छ।
त्यो धेरै ऐतिहासिक कुरा थियो नि होइन?
ऐतिहासिक कुरा, त्यही भएर त दुःख लागिरहेको छ।
त्यो प्राप्त हुन्छ र?
अब त्यो
तपाईँले 1950को सन्धि, 1816को सन्धि जो हामीसँग एक प्रति थियो, अर्कोसँग अर्को छ, त्यो प्रति पाइन्छ त भन्ने मानिसहरूको एकातिर मानिसको जीवन पनि प्राप्त हुँदैन फेरि, र त्यो सिंहदरबार जे जलो त्यो पनि प्राप्त हुँदैन भन्ने छ क्या मान्छेहरू।
होइन, त्यही भएर त्यही त मान्छेको जीवनसँग त्यो सन्धिलाई तुलना गर्न मिल्दैन कुनै पनि हालतमा। हामीले के भनिरहेछौँ भने जीवन लिइसकेपछि, सरकारले गोली हानिसकेपछि त्यो प्रति जलेको हो, त्यही भएर दुःख लागिरहेको छ। सिंहदरबार जल्नु पर्थेन, हामीले सिंहदरबार बचाउनुपर्छ भनेर आह्वान पनि गरेको हो धेरै ठाउँहरूमा।
गर्नुभयो तपाईँहरूले?
हामीले जेनजीको साथीहरूले भयङ्कर रूपमा यो महत्त्वपूर्ण डाटाहरू छ, यो सिंहदरबार लगायतको क्षति पुगाउनु हुँदैन, त्यो हिसाबले आह्वान पनि गर्यो।
ए
तर आन्दोलन एकदम रूप लिइसकेको थियो, आक्रोश पोखिरहेको थियो युवाहरू, त्यो हिसाबले हामीले
तर तपाईँहरूको चाहिँ कुनै प्रधानमन्त्रीको राजीनामा पनि थिएन, सत्ता उलटपुलट गरौँ भन्ने पनि थिएन, सरकारको राजीनामा पनि थिएन, मात्रै ती तिनवटा माग पुरा गरे भए त केही पनि हुँदैन थियो नि।
एकदम सानो कुरा थियो त्यही तिन
तपाईँहरूले त सरकार ओलीजीले छोड्नु पर्यो भन्ने त थिएन नि नारा।
त्यसपछि हाम्रो त्यो कुरा आयो। सरकारले यदि 23 गते गोली चलाइसकेपछि पनि आन्दोलनकारीलाई ल तपाईँहरूको माग म पुरा गर्छु भनेर आउनुहोस्, वार्ता गर्नुहोस् भनेर भनिसक्दाखेरि यो सरकार ढल्थेन कि?
जस हाइज्याक भयो होइन आन्दोलन तपाईँहरूको,
आन्दोलन के हाइज्याक हुनु? आन्दोलन हाइज्याक भएको छैन, जेनजीको कन्ट्रोलमा छ आन्दोलन,
अनि अर्कैले हाइज्याक गर्यो भन्ने छ नि त नि, हामी जेनजीहरूले जलाएकै होइन भन्ने छ कतिपय जेनजीहरूको।
छैन। होइन, जलाउने मान्छेलाई त कारबाही हुनुपर्छ हामी भनिरहेछौँ, तर गोली हान्ने मान्छेलाई छोड्नुपर्छ भन्ने त्यो पनि हुनु हुँदैन क्या।
त्यतिखेरको सरकारले चाहिँ जेनजीहरूको हातबाट आन्दोलन अर्कोले हाइज्याक गर्यो र यो खालको घटना भयो, त्यसमा विदेशी शक्तिहरू भन्ने छ तत्कालीन प्रधानमन्त्रीको। तपाईँहरूलाई चाहिँ के छ यसमा भने?
होइन, त्यो एकदम गलत हो, निराधार आरोप हो त्यो। जेनजीलाई गोली हानिसकेपछि 23 गते आक्रोशमा आएर जेनजी साथीहरूले सडकमा उतर्नु परेको छ, आक्रोशमा पोखेर, आक्रोश पोखेर। मात्र बालुवाटार सिंहदरबार जलेको होइन नि, गाउँ गाउँमा सानो सानो सिंहदरबार पनि जलेको छ नि। त्यो त काठमाडौँमा, ल काठमाडौँमा विदेशी हस्तक्षेपले गर्दा यो भयो। मेरो गाउँमा जुन नगरपालिका जलेको छ त्यहाँको कुन विदेशी गएको थियो त? आक्रोश त हरेक ठाउँमा थियो नि। ल यहाँ सांसद के भन्छ संसद भवन जल्यो, प्रदेश सभा जल्यो, के भन्छ होइन, यहाँ सांसद भवन जल्दाखेरि विदेशी हस्तक्षेप भयो।
संसद भवन, प्रदेश सभा, प्रदेश सभा जलाउँदा गयो।
मेरो उता के भन्छ मिर्चैयाको पालिका जलेको छ क्या, त्यहाँ के कुन विदेशी हस्तक्षेप थियो त? मान्छेको जुन 23 गते सरकारले निर्ममतापूर्वक बच्चाहरूलाई जो गोली हान्यो नि, त्यो आक्रोशले गर्दा हरेक ठाउँमा यो ऐतिहासिक धरोहरहरूमा आगो लगाउन बाध्य भयो क्या युवाहरू।
यसमा तत्कालीन प्रधानमन्त्री केपी ओलीजीको प्रतिक्रिया, तपाईँहरूप्रतिको प्रतिक्रिया सुन्नु भएको छ?
मैले सुनिरहेको छु मैले, उहाँले एकदम गैर जिम्मेवारी तरिकाले उहाँले बोलिराख्नु भएको छ, अराजक तरिकाले उहाँले बोलिराख्नु भएको छ।
शब्दहरू जेनजी अपराधीहरू,
राजनीति गर्ने मान्छेले यस्तो भाषा चाहिँ बोल्दैन, भाषा चाहिँ सभ्य हुनुपर्छ।
उहाँको भनाइ के छ भने मैले केही गरेकै थिइनँ, कानुनी कारवाही गर्दा हुन्थ्यो, मेरो घरले के गरेको थियो, त्यो सिंहदरबारले के गरेको थियो, म प्रति आक्रोश थियो होला। अनि मेरो चाहिँ 90 वर्ष प्लसका 95 वर्षका बाउ रोएका छन्, घर जलेको छ, अनि म चाहिँ हजुर तपाईँ राम्रै गर्नुभयो भन्नु भन्ने उहाँको प्रतिक्रिया छ।
त्यो उहाँको घर जल्नुमा,
इमोसनल कुरा हो क्या नि त्यो।
सिंहदरबार जल्नुमा प्रमुख हात कसको हो त? गल्ती सुरु कहाँबाट भयो त? त्यो निहाल्नुपर्छ नि। गल्ती त उहाँले गर्नुभएको छ नि। सुरुमा प्रधानमन्त्रीले राम्रोसँग कमान्ड गरेर युवालाई कन्ट्रोल गरिदिएको भए उहाँको जुन पीडा छ, उहाँको जुन भावनात्मक कुराहरू आइरहेको छ त्यो हुन्थेन। त्यही भएर हामीले के भनिरहेछौँ भने 23 गतेको कारण 24 गते भएको हो भनेर हामीले भनिरहेछौँ क्या। 23 गते यो नभइदिएको भए गृहमन्त्री र प्रधानमन्त्रीबाट 24 गते आउँथेन। 24 गते
प्रधानमन्त्रीजीले त तत्कालीन प्रधानमन्त्रीले भन्नुभएको छ कि मैले गोली चलाउनु भनेको थियो र मलाई थाहा नै थिएन भन्नुभएको छ।
त्यो त छानबिन भइरहेको छ। गोली चलाउन न त अहिले के भन्छ सिपाहीहरूले किन गोली चलायो त? कतै न कतैबाट त आदेश आएको होला, या त प्रधानमन्त्रीले आदेश दियो कि गृहमन्त्रीले आदेश दियो कि पुलिसको कमान्डरले आदेश दियो कि सिटिओले आदेश दियो कि, त्यतिकै त गोली चलाउँदैन। अरू अरू आन्दोलन हिजो पनि आन्दोलन थियो, गोली चलेन त। हिजो त पर्सामा आन्दोलन थिएन, बाह्रमा आन्दोलन थियो, सिमरामा गोली चलेन।
बाह्रमा।
सिपाहीहरूले त कम, त्यहाँ पुलिसहरूले त माथिबाट आदेश मान्ने हो नि उहाँहरू।
अब जेनजीको एउटा पछि हुँदै जाँदाखेरि चाहिँ यो पुस्तान्तरणको कुरा, रूपान्तरणको कुरा, यो पनि मागहरू बढ्दै आयो र अहिले तपाईँहरूको आन्दोलनले के देखिन्छ भने सबै पार्टीहरूको जरा हल्लिएको छ, बहसहरू एकदम तीव्र गतिमा गहिरो ढङ्गले छलफल पनि चलिरहेको छ त्यहाँ। तर तपाईँहरूलाई फेरि लाग्यो आरोप के हो भने गर्नुभयो एउटा खालको समूहले आन्दोलन, प्रधानमन्त्री बनाउनु भयो, तपाईँको त हजुरआनी भन्न मिल्दैन, त्योभन्दा माथि भन्नुभयो 74 वर्ष मिल्यो त कुरा भन्ने छ।
होइन, त्यो त यो प्रधानमन्त्री तपाईँले बुझ्नुपर्छ, यो प्रधानमन्त्री के को लागि बनेको हो? यो 5 वर्षको लागि प्रधानमन्त्री हो कि यो केही सीमित काम गर्नको लागि प्रधानमन्त्री हो? यो प्रधानमन्त्रीको शपथ खाँदै गर्दा तपाईँले पत्रमा पढ्नु भएको होला, यो सरकार भनेको अन्तरिम सरकार हो। यो सरकारको मेन काम भनेको समयमा निर्वाचन गराउने हो। निर्वाचनको मिति तोकेर नै तपाईँको प्रधानमन्त्री बन्नु भएको छ। अब चाहिँ आउने निर्वाचनमा युवाहरूले व्यापक रूपमा चुनाव जितेर जेनजी आन्दोलनको भावनालाई समातेर चुनाव जितेर प्रधानमन्त्री भयो भने भइहाल्छ नि। यो अहिलेको अवस्था युवाले गर्न सक्थ्यो, तर देश जुन अवस्थामा थियो त्यो अवस्थामा अलि अनुभवी व्यक्ति आइदिएको भए देश अलि स्थिर अवस्थामा, पुरानो अवस्थामा अलि अगाडि बढ्न सक्छ कि, अलिकति शान्ति स्थापना हुन सक्छ कि, धेरै द्वन्द्व सिर्जना हुनबाट रोकिन्छ कि भनेर हामीले सुशीला कार्कीज्यूलाई
अहिले नै चाहिँ त्यो युवाले गर्न सक्दैन थियो त्यो काम। ठिक छ। मूलत तिनवटा काम अन्तरिम सरकारलाई छ। एउटा मूल भनेको निर्वाचन गराउने,
निर्वाचन गराउने
अर्को यो आन्दोलनका दोषीहरूलाई कारवाही गरेर छानबिनको दायरामा ल्याउने, भ्रष्टाचार सम्बन्धी गर्ने र सबैभन्दा चाहिँ देशमा शान्ति सुव्यवस्था कायम गर्ने भन्ने जुन छ।
अन्त भ्रष्टाचार सम्बन्धी कायम गर्ने। हजुर,
अब यो गर्न सकेन भन्ने फेरि तपाईँहरूकै आरोप छ कि यो सरकारले चाहिँ गर्न सकेन भनेर। अब तपाईँको केही अगुवाहरूले त गृहमन्त्रीजीको राजीनामै मागिसक्यो।
हामीले मानेका छैनौँ राजीनामा।
तपाईँको प्रमुख सुदन गुरुङजीले लेखेको देख्नु भएन बोलेको?
हामीले प्रमुख सुदन गुरुङजीले आफ्नो व्यक्तिगत रूपमा लेख्नु भएको होला, तर हामी प्रदेशको साथीहरूले सरकारलाई कामै गर्न दिनुपर्छ। अहिले काम गर्नको लागि हामी दबाब दिन्छौँ, काम गर्नै पर्छ, काम गरेन भने फेरि हाम्रो आन्दोलन बदनाम हुन्छ, हाम्रो आन्दोलन सफल हुँदैन भनेर हामी भनिरहेछौँ। यसको मतलब अहिलेको अवस्थामा सरकारको हामी राजीनामा चाहिँ माग्दैनौँ। सङ्कटकालीन अवस्था छ, अन्तरिम सरकार छ, देश कतातिर जान्छ भन्ने ऊ छैन, भ्याकुम क्रिएट हुन सक्छ।
अहिले राम्रै काम गरिरहेछ भन्ने तपाईँको व्यक्तिगत मूल्याङ्कन हो अहिलेको सरकारले?
होइन, केही सरकारले केही त्रुटि गरेको छ, तर त्यो सानो त्रुटिले गर्दाखेरि हामीले राजीनामा माग्नुपर्छ भन्ने छैन।
जस्तै
सरकारको पनि केही बाध्यताहरू छ, कर्मचारी तन्त्र छ, यत्रो जक्रेको कर्मचारी तन्त्र छ, कर्मचारीहरूले मन्त्रीज्यूहरूलाई टेर्नु भएको छैन, कर्मचारीमा तपाईँको दलीयकरण छ, सिन्डिकेट छ, मन्त्रीले निर्देशन दिँदा नि कर्मचारीहरू टेरेको छैन। त्यो कुरा पनि बुझ्नु पर्यो क्या साथीहरूले।
तपाईँहरू भ्रष्टाचारको अन्त्य, राजनीति अहिले भन्नु दलीयकरणको पनि अन्त्य होला, तपाईँहरूको हरेक क्षेत्रमा जुन दलीयकरण छ त्यसको पनि अन्त्य होला नि तपाईँहरूको माग।
अन्त त हुँदैन तुरुन्तै, तर न्यूनीकरणको प्रयास त गर्नुपर्छ।
न्यूनीकरण गर्ने जस माग त न्यूनीकरण गर्दै त्यसलाई अन्त्य गर्ने तपाईँहरूको योजना त होला नि।
हो हो हाम्रो योजना हो हाम्रो।
तर तपाईँहरूको साथीहरूको माग के छ? हामीलाई राजस्वमा फलाना ठाउँमा फलाना ठाउँमा जेनजीको प्रतिनिधि चाहियो भनेर मागिरहेछ नि। फेरि
त्यो त हामी त्यो मागेका छैनौँ।
तपाईँहरूभित्रको विकृति विरुद्ध पनि तपाईँहरू लड्ने बेला भइसक्यो के?
हामीले लडिरहेछौँ। हेर्नु, हरेक सङ्गठनमा हरेक आन्दोलनमा केही श्रम व्यक्तिहरू चाहिँ त्यस्तो गलत मानसिकताको हुन्छ। यसको मतलब आन्दोलनै गर्ने साथीहरू आन्दोलनै गलत हो भन्न सकिँदैन। त्यही भएर अब कोही कहाँबाट न्युज आउँछ सेयर माग्यो भन्छ, कहाँबाट न्युज आउँछ
तामाकोसीको त सियरै लगे, हाइड्रो पावरहरू एकदम डराएर
कर्मचारी थर्कायो भन्छ। त्यो चाहिँ हाम्रो जेनजी समूह
त्यो फिर्ता गराउनुहुन्छ त? उनीहरूले जहाँ जहाँ भाग मागे, जहाँ सियरले त्यो फिर्ता गराउनुहुन्छ?
अनि त्यो सरकारले त्यो त कारबाही गर्छ नि, निकाय छ कारबाही गर्ने, कुन ठाउँमा थर्कायो, कुन ठाउँमा गुन्डागर्दी गर्यो, कुन ठाउँमा कर्मचारीलाई तर्सायो।
त्यो तपाईँहरूले आफ्नो साथी भन्नुहुन्न, जेनजी भन्नुहुन्न, गैर कानुनी काम गरे।
होइन, त्यो त कसरी जेनजी भयो त? हाम्रो गैर कानुनी काम गर्ने जेनजी होइन, त्यसलाई सरकारले कारबाही गर्नुपर्छ। यो जेनजीको नाम बेचेर यदि कोही म कर्मचारी थर्काउँछु, म धम्काउँछु, म सेयर माग्छु, म गुन्डागर्दी गर्छु भन्यो, अपराध गर्छु भन्यो भने त्यसको जिम्मेवारी आन्दोलनले लिँदैन, जेनजीले पुस्ताले लिँदैन।
ए
त्यो
अहिले कतिपय प्रधानमन्त्री मन्त्रीहरूको भनाइ के छ भने जुन जेनजीहरूकै धेरै तनाव भोग्नु पर्यो भन्ने प्रधानमन्त्रीको पनि गुनासो हामीसँग भेट्दा गर्नुहुन्छ कि कति माग पुरा गर्नु, कति के
होइन त प्रधानमन्त्रीज्यूले पनि राजनीतिक जेनजी, आन्दोलनकारी जेनजी र आपराधिक जेनजी, जसले आफ्नो स्वार्थ बोकेर बालुवाटार सिंहदरबार छिरिरहेको छ, त्यो जेनजी चाहिँ चिन्नुपर्छ भन्ने मेरो बुझाइ हो।
चिन्नु पर्यो। बिचरा उहाँले कसरी चिन्नु? म जेनजी हो, म आन्दोलनकारी हो भनेर जान्छ, थर्काउँछ अरे।
होइन, उहाँको स्वार्थ के हो? उहाँको स्वार्थ देश बनाउने हो कि व्यक्तिगत रूपमा उहाँले गइराख्नु भएको छ? त्यो त छुट्याउनु पर्यो नि।
ठिक छ, अब त्यत्रो जनधनको क्षति भयो 23 र 24 दुईवटा गरेर कारण खोजौँला खोज्ला आयोग पनि बनाएको छ होइन।
प्रधानमन्त्री
तर त्यसको उपलब्धि चाहिँ कस्तो हो भनेदेखि के भन्छ नि, खुदा पहाड निकाला चुवा भन्छ कि के भन्छ नि एउटा हिन्दीमा भने जस्तो, अब त्यत्रो जनधनको क्षति भयो, यसको परिणाम चाहिँ मध्यावधि हो त जम्मा भन्ने मानिसहरू।
होइन, होइन,
यो त केपी ओलीजी त च्याम्पियनै हुनुहुन्थ्यो संसद विघटन गर्नलाई, मध्यावधि गराउनको लागि, उहाँलाई भन्ने गरिदिइहाल्नुहुन्थ्यो नि, किन यत्रो लफडा भन्ने मानिसहरूको चाहिँ रिजल्टको हिसाबले चाहिँ जम्मा मध्यावधि निर्वाचन गर्नलाई यत्रो क्षति भयो भन्ने छ मानिसहरू। त्यसमा अलिकति क्लियर गरिदिनु त मान्छेहरूलाई।
होइन, मध्यावधि चुनाव गर्नको लागि यो आन्दोलन भएको होइन। आन्दोलनको मुद्दाहरू छ, एजेन्डाहरू छ, त्यो एजेन्डाहरूमा काम भइरहेको छ। सबभन्दा ठुलो उपलब्धि यो आन्दोलनको के बुझ्नुपर्छ भने देशभरका सचेत युवाहरू राजनीतिमा सक्रिय भए, चुनाव जित्नुहुन्छ पहिलो कुरा।
ओके,
चुनाव आउँदैछ नि, देशभरबाट युवाहरूको प्रतिनिधित्व हुन्छ चुनावमा। पुराना पुस्ताहरू राजनीतिक दलमा अहिले पनि बहस चलिरहेको छ पुस्तान्तरणको, त्यो कसको then हो भने यो आन्दोलनको Then हो, त्यो आन्दोलनको then हो।
त्यो भनिसकेँ मैले।
अहिले नेपाली काङ्ग्रेस, एमाले, जसपा, लोसपा जतिमा पनि पुस्तान्तरणको जुन कुरा भइरहेको छ त्यो यो आन्दोलनको then हो। एक सिंहदरबारमा जुन भ्रष्टाचारको जालो थियो, जक्रिएर बसेको थियो, सबभन्दा ठुलो भ्रष्टाचारको काण्डहरू सिंहदरबारबाट हुन्थ्यो, त्यो भ्रष्टाचारको जालो टुटेको छ,
टुटेकै छ।
टुटेको छ, भ्रष्टाचारको जालो टुटेको छ।
अहिले म सरकारी कार्यालयमा काम लिएर गएँ, परिचय नदी गएँ भने मेरो सरासर काम हुन्छ कि शिव यादवजीलाई फोन गर्नुपर्छ?
तल्लो होइन, तपाईँ भ्रष्टाचारको सुन्नु न, यस्तो छ, सुन्नु न, सुब्बाले गर्ने भ्रष्टाचार र प्रधानमन्त्रीले गर्ने भ्रष्टाचार फरक हुन्छ क्या।
मैले हिजो अस्ति कङ्ग्रेस एमालेहरूलाई गर्नुपर्दा आज तपाईँहरूलाई गर्नु।
प्रधानमन्त्रीले कस्तो भ्रष्टाचार गर्छ भने नीतिगत भ्रष्टाचार गर्छ, त्यो भ्रष्टाचार खरबमा हुन्छ। एउटा भ्रष्टाचारले गर्दा एउटा सिंहदरबार बन्ने खालको भ्रष्टाचार हुन्छ। एउटा भ्रष्टाचारको फाइल कस्तो हुन्छ भने एउटा सिङ्गो सिंहदरबार बन्ने खालको भ्रष्टाचार। तपाईँलाई थाहा छ नि, गिरिबन्धु टी एस्टेट थाहा छ नि, सिंहदरबार बन्दैन त्यो भ्रष्टाचारको छानबिन भयो भने बालुवाटार एउटा हो बन्छ।
त्यसो हजारौँ सिंहदरबार भन्छन् नि।
त्यही भएर अहिले भ्रष्टाचारको जालो सिंहदरबारबाट टुटेको हो र यसलाई निरन्तरता दिनको लागि, भ्रष्टाचारको जालो फेरि त्यहाँ नजुटोस् भन्नको लागि 21 गते आउँदैछ। 21 गते यदि युवाहरू राम्रोसँग प्रतिनिधित्व, हेर्नुहोस् हाम्रो आन्दोलन निरन्तर चलिरहेको छ, यो युवाहरू निरन्तर रूपमा 21 गते राम्रो प्रतिनिधित्व गर्ने दिनसम्म, संसद भवनमा राम्रो प्रतिनिधित्व गर्ने दिनसम्म यो आन्दोलन हाम्रो रहन्छ, यो आन्दोलनको रापताप रहन्छ। त्यही भएर यो आन्दोलनले केही पनि दिएन भन्न मिल्दैन।
तपाईँले निर्वाचन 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 भनिरहनु भएको छ। अब हामीले हेर्दा है यही संविधान, यही निर्वाचन कानुन, यही ऐनबाटै निर्वाचन हुन्छ। प्रधानमन्त्रीले भन्नुभयो यसमा केही संशोधन हुँदैन, संविधानमा त यसै पनि संशोधन उहाँले गर्न सक्नुहुन्न। अब अध्यादेशबाट केही केही संशोधन गर्ने, त्यही पनि समय सीमित छ उहाँसँग। यही व्यवस्थामा भएको निर्वाचनले त झन् गन्जागोल हुन्छ भन्ने छ नि त।
कसरी कसरी
निर्वाचित हुने कुराहरूमा त तपाईँहरू 10-10तिर थरिनु भएको छ।
वो विश्वभरिको सुन्नु न, विश्वभरिको संसदीय व्यवस्था भएको देशहरू के सबै खराब देश हो र प्रत्यक्ष कार्यकारी देश भएको सबै देश राम्रो हो? व्यवस्थामा व्यक्ति राम्रो भयो भने संसदीय व्यवस्थामा पनि भ्रष्टाचार कम भएको देशहरू हो कि।
अझ म तपाईँ अलिकति क्लियर गर्न चाहेँ, मैले त्यतातिर त शासकीय स्वरूपतिर लान खोजेको थिइनँ। यो संसद अहिले जसरी बन्यो नि भनेको सिङ्गल पार्टीको मेजोरिटी छैन, सरकार बन्दैन, त्यसैले कोलिसन गभर्मेन्ट बन्यो, भ्रष्टाचार बढ्यो, अस्थिर भयो। अबको संसद त योभन्दा झन् 3-4वटा दल मिल्दा पनि नबन्ने खालको आउँछ भन्ने खालको मानिसहरूको एजम्सन छ क्या, आकलन छ क्या।
त्यो आकलन गरिरहेको छ। तर हामीले के प्रयास गरिरहेको हो भने जति पनि वैकल्पिक शक्तिहरू, नयाँ रूपमा आएको शक्तिहरू जुन छन् त्यो शक्तिहरू र आन्दोलनबाट उदाएको शक्तिहरू भनेको आन्दोलनकारीहरू एक ठाउँमा आएर बहुमतको सरकार बनाउनेतिर लाग्नुपर्छ, प्रयास गरिरहेछौँ हामी।
ए त्यो प्रयास छ तपाईँहरूको।
जस्तै
त्यसमा कुन कुन छ तपाईँहरूको एउटै हुन्छ कि हुँदैन जेनजीहरूको पार्टी?
जेनजीहरूको एउटै पार्टी त दर्ता गर्ने समय सकिसक्यो, तर दर्ता भएकै जुन एउटा नयाँ शक्तिलाई हामीले अँगालेर त्यसमै जति पनि अहिले नयाँ अनुहारहरू राजनीतिमा आउन खोजिरहेको छ, जस्तै तपाईँ हेर्नु न 7वटा प्रदेशको संयोजकहरू कसरी उदाइराख्नु भएको छ क्या।
पार्टी त दर्ता छैन, दर्ता छैन फेरि। अनि ए
त्यो पार्टी छैन, पार्टी त पुरानो पार्टीलाई पार्टी छ त, कुलमान घिसिङले पार्टी दर्ता गराउनु भएको छ, अरू अरू टिमले पार्टी दर्ता गराउनु भएको छ, हाम्रो जेनजी साथीहरूले 4-5वटा पार्टी दर्ता गराउनु भएको छ।
तर पार्टी छैन फेरि। चुनाव लड्न त पार्टी चाहिन्छ, चुनाव चिन्ह चाहिन्छ।
त्यसबाट कुनै साथीलाई एक ठाउँमा ल्याएर, त्यही साथीहरूलाई एक ठाउँमा ल्याएर एउटा तपाईँको समिति बनाएर अगाडि बढ्न सक्यो भने, एउटा पार्टी बनाएर चुनाव चिन्ह एउटै बनाएर अगाडि बढ्यो
एउटा पार्टी बनाएर चुनाव चिन्ह एउटै बनाएर जानुहुन्छ। त्यसमा चाहिँ कङ्ग्रेस, एमाले, माओवादीहरू पनि हुन्छन् कि?
हुँदैन।
ए
काङ्ग्रेस, एमाले, माओवादीसँग हाम्रो कुनै सहकार्य हुँदैन, बाँकी पार्टीहरूसँग हुनसक्छ।
बाँकी पार्टीसँग हुन्छ। पार्टी एकै त होइन, तपाईँहरू चुनावी मोर्चा बनाएर जाने देखियो।
पार्टी भन्नाले अहिले वैकल्पिक शक्तिहरू जति छ त्यो सबैको एकता हुनसक्छ, त्यो सम्भावना बढी छ।
अब निर्वाचन चाहिँ हुन्छ कि हुँदैन भन्ने छ नि त।
निर्वाचन हुन्छ, समयमै निर्वाचन हुन्छ, निर्वाचन समयमै हुन्छ।
फागुन 21 गते निर्वाचन हुन्छ,
निर्वाचन गराउनकै लागि प्रधानमन्त्री बनेको हो।
गराउनका लागि त हो कि सर, तर अब मुख्य दल एमाले म भाग लिन्न भनिसक्यो, पुनर्स्थापनामा गइसक्यो। कङ्ग्रेस पनि निर्णय गरेका छैन अनौपचारिक रूपमा, त्यसका सांसदहरू सर्वोच्च गइसके, 17वटा मुद्दा छन् पुनर्स्थापनामा। अनि
होइन, काङ्ग्रेसमै विद्रोह भइरहेछ त, काङ्ग्रेसमै विद्रोह भइरहेछ।
छ एमाले भाग लिएन भने चुनाव हुँदैन होला नि त।
एमालेको साथीहरूले विद्रोह गर्नुपर्छ जस्तो लागिरहेको छ, तल्लो लेभलको महेश बस्नेतहरूले।
ए किन विद्रोह गर्ने?
होइन, अब लोकतन्त्र मान्दिनँ, चुनाव हुन दिँदिनँ भन्ने पार्टीलाई त लोकतान्त्रिक बनाउनु पर्यो नि जेनजी युवा साथीहरूले।
महेश बस्नेतजीहरूले विद्रोह गरेर के गर्ने?
होइन, तलको महेश बस्नेत भन्नाले तलको युवा साथीहरूले लोकतन्त्र मान्नुपर्छ, संविधान मान्नुपर्छ, निर्वाचनमा जानुपर्छ भन्ने पाठ सिकाउनु पर्यो केपी ओलीलाई।
ए
लोकतन्त्र भनेको लोकतन्त्रको मुटुको रूपमा निर्वाचन हो, निर्वाचनै मान्दिनँ भने त्यो लोकतान्त्रिक पार्टी हुन्छ?
निर्वाचन मान्दिन भन्ने कारण छ नि त फेरि सर।
के कारण छ?
कारण त बाह्र, तपाईँहरूले त प्रचारमै अब एउटा कार्यक्रम हुन त दिनु भएन बाह्रमा।
कहाँ मैले यस्तो छ,
एमालेको पार्टी महासचिव महेश बस्नेतजीहरू जहाँको गएको प्लेनै रोकिदिनु भयो, एयरपोर्टै कब्जा गरिदिनु भयो, अनि चुनाव प्रचार कसरी होला त बाह्रको सिमरामा जे घटना घट्यो तपाईँको चाहिँ
होइन यस्तो छ, सिमरामा पहिले जेनजीको युवाहरू साथीमाथि आक्रमण भएर एयरपोर्ट कब्जा भएको हो, त्यो कुरा बुझ्नुपर्छ।
भन्नाले यहीँबाट आक्रमण गर्यो एमाले कि त्यहीँकाले गर्यो?
होइन, त्यहाँको साथीहरूले जेनजीको कार्यक्रम बारा चौक सिमरा चौकमा थियो र एमालेको कार्यक्रम परवानीपुरमा थियो।
अनि एमाले राखेकै बेला किन राखेको त तपाईँहरूले?
होइन, अब तपाईँले यो भन्न के खोज्नु भएको त? निर्वाचन आउँदैछ, एउटै जिल्लामा एकै दिनमा 20वटा कार्यक्रम हुन्छ, निर्वाचन आउँदैछ थाहा छ नि तपाईँलाई।
न्यु खोजेको कुरा हो तपाईँहरूले।
न्यु कसरी न्यु खोजेको हो? हामीले अहिले भर्खर 2 हप्ता अगाडि 40वटा पालिकामा मैले आफ्नै हातले सङ्गठन बनाएर आएको छु, होइन? निर्वाचन आउँदैछ, मलाई 8वटा जिल्ला घुम्नुपर्ने छ, एमालेको कार्यक्रम त्यहाँ छेउमा हुँदै गर्दा मेरो जेनजीको कार्यक्रम यहाँ अगाडि हुन्छ।
प्रचार प्रसारमा जानुपर्ने छ। एमालेको साथीहरू त्यहाँ अर्को टोलमा प्रचार प्रसार गर्दै गएर हामी पनि त्यो टोलमा प्रचार प्रसार गर्छौँ। यसको मतलब एमालेको कार्यक्रम छ भन्दैमा
अनि एयरपोर्टै कब्जा किन गरे त?
अनि साथीले कुटपिट त्यो आक्रमण गरिसकेपछि त्यहाँ आक्रोशित भिड
भएको घटना के हो बाह्रको भन्दा एकदम क्लियरली के हो त?
होइन, क्लियरली त्यहाँको ग्राउन्ड रियालिटी के हो भने सिमरा चोकमा जेनजीको कार्यक्रम थियो र परवानीपुरमा
रियालिटी के हो? जहाँ बाह्रको सदरमुकाम हो सिमरामा जेनजीको कार्यक्रम थियो, परवानीपुर भनेको अर्को प्रमुख सहर हो।
हो, सिमरामा जेनजीको कार्यक्रम थियो, परवानीपुरमा एमालेको कार्यक्रम थियो। त्यहाँबाट परवानीपुर सिमराबाट 15-20 किलोमिटर दूरीमा छ। सिमरा चोकमा हाम्रो जेनजी साथीहरूलाई जुट्दै थियो 11 बजेतिर, 10-11 बजेतिर। त्यति बेला त्यो परवानीपुरबाट केही एमालेको कार्यकर्ताहरू आएर तिमी सिमरा आए र सिमरा चोकमा तिमीहरूलाई कार्यक्रम गर्न दिँदैनौ, आज हाम्रो कार्यक्रम छ, हाम्रो अतिथिहरू आउँदै हुनुहुन्छ, तिमीहरूको कार्यक्रम हामी यहाँ हुन दिँदैनौँ भनेर कुटपिटमा उत्रियो, हातपात गर्यो।
सिमरा आए।
त्यहाँ भिडियो छ, स्पष्ट रूपमा देखिराख्नु भएको छ। हाम्रो बुझ्नुपर्ने के हो भने हाम्रो साथीहरूले परवानीपुर गएको होइन, यो बुझ्नुपर्छ। गलत न्युजहरू आइरहेको छ। एमालेको साथीहरूले सिमरामा आएर कुटपिट गरेको छ। महेश बस्नेत र तपाईँको एमालेको साथीहरूको फ्लाइट कति बजे थियो? 2-3 बजेभन्दा पछि थियो। तर घटना कति बजे भएको? 11 बजे। 11 बजे घटना भएको, कुटेको हाम्रो साथीलाई 11 बजे हो, हाम्रो कार्यक्रम 11 बजे थियो। यो किन बुझिरहेको छैन त साथीहरूले? यो बुझ्नुपर्छ के एमालेको साथीहरूले जे कुरा गर्दै हुनुहुन्छ गुन्डुबाट 2 महिनादेखि, त्यो कुराले के छ भने यो देश खतरामा गइरहेछ भन्ने मलाई महसुस भइरहेको छ र निर्वाचन नहुन दिने चलखेल भइरहेको छ जस्तो लागिरहेको छ।
गुन्डुबाटै तपाईँहरूलाई चाहिँ हल्लाइदिइसक्नु हो ओलीजी, एउटा महेश बस्नेतजीले।
होइन, के हलाउनु, उहाँले अब म संवैधानिक हिसाबले अगाडि बढ्न सक्दिनँ भनिराख्नु भएको छ, चुनाव हुन दिँदिनँ भनिराख्नु भएको छ। म यो देशको के भन्छ वान म्यान आर्मी भन्छ कि के भन्छ त्यो छु भनिराख्नु भएको छ, तर जनताले मान्दैन।
उहाँको कुरा नि सही नै छ नि।
कस्तो सही छ?
अब यो असंवैधानिक सरकार, संसद विघटन असंवैधानिक भयो, कुनै संविधानको धारा टेकेर सरकार बनाएको छैन नि, यो असंवैधानिक सरकारले गराएको चाहिँ
त्यो त सर्वोच्चले व्याख्या गर्ने कुरा हो, केपी ओलीले व्याख्या गर्छ, त्यो प्रधान न्यायाधीश हो र व्याख्या गर्नको लागि यो असंवैधानिक सरकार हो, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर कि केपी ओली प्रधान न्यायाधीश हो कि उहाँले सर्वोच्च अदालतलाई मान्दैन, न्यायपालिकालाई मान्नु पर्यो नि। त्यो त न्यायपालिकाको काम हो नि, त्यो केपी ओलीले किन व्याख्या गरिरहेको? अब एउटा कुरा भन्नुहोस् त तपाईँ, एउटा कुरा भन्नुहोस् त, जनताले फालिसकेको संसद, म जनताले के भनिरहेको छ भने तिमीहरूलाई म मान्दिनँ, अब नयाँ हिसाबले सरकार गठन हुनु पर्यो, नयाँ हिसाबले संसद पुनर्स्थापना हुनु पर्यो भन्दै गर्दा यिनीहरू जबरजस्ती मै सांसद हो भनेर भन्न मिल्छ?
यसको मतलब प्लिज प्लिज
देशभरिको जनताले के भनिरहेछ? यो मैले तपाईँको अनौपचारिक कुरा गरेँ के, देशभरिको जनताले के भनिरहेछ? चुनाव हुनुपर्छ, नयाँ म्यान्डेट आउनुपर्छ, नयाँ हिसाबले प्रतिनिधि सभा स्थापना हुनुपर्छ। तर केपी ओलीले के भनिरहेछ भने यही प्रतिनिधि सभा स्थापना हुनुपर्छ, त्यो कुरा जनतालाई स्वीकार छैन।
कार्यकाल छ नि त,
कार्यकाल छ, त्यो त मैले भनिसकेँ। कार्यकाल यदि गैर संवैधानिक रूपले प्रतिनिधि सभा विघटन भएको हो, सरकार निर्माण भएको हो भने त्यो जिम्मा हाम्रो न्यायपालिकालाई दिउँ के, सर्वोच्च व्याख्या गर्छ।
सर्वोच्च अदालतले व्याख्या गर्छ होइन। एकदम राम्रो कुरा भन्नुभयो तपाईँले। तर अब यही कुरा चाहिँ तपाईँले भोलि मान्नुहुन्छ है मान्नुहुन्न, फेरि बोलाउनु पर्ने हुन्छ तपाईँलाई मैले यहाँ। सो यदि अदालतले संसद पुनर्स्थापना गर्यो भने तपाईँहरू आन्दोलनमा जानुहुन्न त्यसो भए?
होइन, सब अदालतले अब के, अदालतमा तपाईँलाई थाहा छ नि, होइन सुन्नु न एउटा कुरा, अदालतमा के भइरहेछ भन्ने थाहा छ नि, मैले त्यो भन्न खोजिनँ के, दलीयकरण तपाईँलाई थाहा छ नि।
होइन होइन, एउटा अनुमानको कुरो हो। होइन, त्यही भएर मैले त्यो कुरा तपाईँलाई प्रश्न सोधेँ कि
अदालतले पनि यदि संविधानभन्दा बाहिर गएर कुरा गर्यो भने फेरि त्यो फेरि ठुलो विद्रोह हुन्छ।
संविधानभन्दा बाहिर गयो भने भनेको मतलब तपाईँहरूको अनुकूलमा फैसला आएन भने भन्ने त हो।
होइन, हाम्रो अनुकूलमा होइन, संविधानको अनुकूलमा।
ओलीजीको अनुकूलमा आएन भने उहाँले आगो लाउने, तपाईँहरूको अनुकूलमा आएन भने तपाईँहरूले आगो लाउने, अल्टिमेटली दुःख त देश र हामीले पाउने भयो नि त।
ओलीजीको अनुकूलमा पनि आउनु भएन, जेनजीको अनुकूलमा पनि आउनु भएन, संविधानको अनुकूलमा आउनु पर्यो, संविधानलाई व्याख्या गर्नु पर्यो।
तपाईँहरूको अनुकूल चुनाव संसद पुनर्स्थापना हुनु भएन, ओलीजीको अनुकूल चुनाव हुनु भएन,
देशभरिको जनताले त्यही म्यान्डेट दिइरहेको छ अहिले। त्यो अदालतले पनि बुझ्नुपर्छ, महसुस गर्नुपर्छ त्यो कुरा, किनभने सबै कुरा तपाईँको
जनताले न्यायमा के भनिन्छ भने सडकको भिड हेरेर फैसला गरिँदैन भन्छ के न्यायमा।
गरिँदैन। त्यही भएर मैले संविधानको व्याख्या अनुसारले हिँड्नुपर्छ भन्ने, तर देशको परिस्थिति के बन्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ।
आज यति भनौँ त फेरि ओलीजी नै होइएला कि सर्वोच्च अदालतले जे फैसला गर्छ त्यो जेनजीले मान्छ। संसद पुनर्स्थापनाकै पक्षमा फैसला आएछ भने पनि हामी सडकमा जाँदैनौँ भनेर यति चाहिँ कमिटमेन्ट गरेर सकौँ त कार्यक्रम।
होइन, यस्तो छ, देशलाई हामी सुन्नु न, देशलाई द्वन्द्वमा लग्ने कि शान्ति स्थापना गर्ने प्रश्न छ।
किन ओलीजीले मान्नुपर्छ भन्ने हो भने त तपाईँले पनि मान्नु पऱ्यो नि त, कुरो मिलेन नि त।
होइन, मिल्यो कुरा, किन मिलेन?
अब ओलीजीले पुनर्स्थापना नभए द्वन्द्वमा जान्छ भन्नुहुन्छ, तपाईँहरू पुनर्स्थापना भए द्वन्द्वमा जानुहुन्छ भनेपछि त अनि कसरी मिल्यो त?
सुन्नु न, होइन, देश होइन, संविधानको मिति तोकिसकेको छ, के भन्छ निर्वाचनको मिति तोकिसकेको छ, होइन, संसदले पनि आफ्नो काम गरिरहेको छ, के भन्छ सर्वोच्च अदालतले पनि आफ्नो काम गरिरहेको छ।
ओलीजी र तपाईँहरू फरक देखिएन कि निर्वाचनको त्यो त तोकिन्छ सरकारले
र हामीले हाम्रो रिक्वेस्ट के हो भने हाम्रो आन्दोलन के को विरुद्धमा थियो, यही न्यायालयमा जुन व्यतिथि थियो, हरेक कर्मचारी तन्त्रमा जुन व्यतिथि थियो भन्नाले कस्तो व्यतिथि भनेको न्यायालय जस्तो ठाउँमा
दलीयकरण थियो भन्नु,
दलीयकरण थियो, कर्मचारीलाई पनि न्यायपालिकामा पनि तपाईँको न्यायाधीश नियुक्तिमा जुन थियो, मैले न्यायाधीश नियुक्तिमा जुन उहाँहरूले गरिराख्नु भएको थियो त्यसको विरुद्धमा पनि हाम्रो आन्दोलन थियो कि त्यसको विरुद्धमा पनि हामी आन्दोलन थियो।
कर्मचारी किन न्यायाधीशमा भन्नु न।
त्यो व्यक्तिहरू स्वच्छ व्यक्तिहरू होइन, जति कोटाबाट जुन न्यायाधीश बन्नु भएको छ, यो फेरि मैले न्यायालयप्रति आरोप लगाएको होइन, तर न्यायालयमा पार्टीको कोटाबाट गएको व्यक्तिहरू चाहिँ स्वच्छ व्यक्ति होइन, उहाँहरूले गल्ती गर्न सक्छ, पार्टीको झुकावमा पर्न सक्छ, जेनजी आन्दोलनलाई दबाउन सक्छ, त्यो सचेत चाहिँ हुनुपर्छ जेनजी आन्दोलनका लिडरहरूले।
व्यक्तिप्रति हो कुनै न्यायालय। भोलि संसद पुनर्स्थापना बृहत इजलास गठन भइसकेको छ होइन, त्यो इजलासमा बस्ने न्यायाधीशको नाम नम्बर टिपेरै बस्नुभएको होला तपाईँहरूले, घर सर पत्ता लगाएर पनि। भोलि पुनर्स्थापना भयो भने ती न्यायाधीशहरूको घर डल्छ डल्दैन भनेर, जल्छ जल्दैन।
विद्रोह हुन्छ, विद्रोह हुन्छ, घर जल्छ कि जल्दैन भन्ने थाहा छैन, तर शान्तिपूर्ण आन्दोलन चाहिँ हुन्छ।
संसद पुनर्स्थापनाको पक्षमा निर्णय आयो सर्वोच्चबाट भने त्यसलाई तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
अब तपाईँहरू भन्नाले पनि जनताले मान्दैन।
त्यस्तो फेरि त्यो निरञ्जन निराकार त्यस्तो सबै जनता भनेको तपाईँले पनि भने तपाईँकोहरूको चाहिँ के हुन्छ जेनजीको चाहिँ?
होइन, मैले यस्तो हाम्रो धारणा के हो भने ताजा म्यान्डेट अनुसारले देश अगाडि बढ्नुपर्छ, संसद पुनर्स्थापना हुनु हुँदैन। संसद पुनर्स्थापना भयो भने फेरि हामी विद्रोहको बाटो रोज्छौँ,
ए अदालतले हो संसद पुनर्स्थापना गर्यो भने फेरि विद्रोह हुन्छ
क्लियर कुरा हो, विद्रोह हुन्छ।
भने त कानुनी शासन रुल अफ ल भन्ने जुन छ त्यो जेनजीले मान्दैन।
होइन, राजनीतिक कुरा र कानुनी कुरा फरक बाटो हो।
अदालतको कुरा त
के भन्छ राजनीतिक कुराहरू राजनीतिक रूपमा समाधान हुनुपर्छ।
तपाईँले ओलीजीलाई चाहिँ त सर्वोच्चको फैसला कुर्नुहोस् न ओलीजी, किन अहिले तपाईँ आफै प्रधान न्यायाधीश बन्नुहुन्छ भनेर भन्नुहुन्छ भने तपाईँहरूलाई त्यो कुरा लागु हुँदैन त?
होइन, केही कुराहरू कस्तो छ भने राजनीतिक कुराहरू राजनीतिक व्यक्तिहरू छलफल गरेर समाधान गर्नुपर्ने हुन्छ। राजनीतिक कुराहरू हो गइसकेको छ, उहाँले पनि हेर्नुहुन्छ, तर यो राजनीतिक घटना हो, यो राजनीतिक घटना हो भनेर अदालतले पनि बुझ्नुपर्छ र राजनीति गर्ने व्यक्तिहरूले पनि बुझ्नुपर्छ।
कोर्टमा गइसक्यो नि त सर यो त।
यो राजनीतिक घटनालाई राजनीतिक तवरले पनि समाधानको बाटोहरू खोजिराख्नुपर्ने अवस्था आउँछ।
त्यो भएपछि त अदालतले पनि राजनीति गरेको हुन्छ नि त सर। फेरि उसले भिडबाट, सडकको भिडबाट निर्णय दिन थाल्यो, यो राजनीतिक कुरा हो भनेर न्यायालयमा प्रवेश गरेको मुद्दालाई त्यही हिसाबले हेऱ्यो भने त झन् राजनीतिकरण होला नि त।
होइन, होइन, राजनीतिक घटनालाई राजनीतिक तवरले समाधान गर्नुपर्छ र न्यायालयको पाटो जुन छ त्यो न्यायालयले आफ्नो हेर्नुहुन्छ भन्ने कुरा छ।
ठिक छ, अब यसो न म अन्तिममा छु। अब मलाई अलिकति छोको यो त्यो दिनको जुन 23-24 जुन मारिए मरे निहत्था मानिसहरू, सबै निहत्था त म भन्दिनँ, मूलत 23 गते मारिएका जनताहरू चाहिँ वास्तवमा निहत्था थिए, मलाई त्यस्तो लाग्छ। 24 गतेको म मारिएकालाई अन्याय नहोस् फेरि मेरो तर्फबाट, तर कतिपय लुटपाटका क्रममा पनि डढेर मरेको भन्ने सूचना हामीले गरेको हुनाले लुट्नु त भएन अर्काको सम्पत्ति त।
हो,
ती मृतक र ती परिवारप्रति तपाईँहरूले न्याय गर्नुभएको छ? आज तपाईँलाई फोन आउँछ आउँदैन?
हामीले फोन आइरहेछ।
सिरा तपाईँकै जिल्लाको पनि घाइते हुनुहुन्छ होइन, कि वीरबहादुर चौधरी यस्तै के विजय चौधरीजी हुन्छ,
हो, विजय चौधरीको परिवारसँग हामी निरन्तर सम्पर्कमा छौँ, होइन, हाम्रै जिल्लाको हो। हामीले घाइते परिवार र शहीद परिवारलाई नै केन्द्रबिन्दु बनाएर, हामी शहीद परिवारलाई नै केन्द्रबिन्दु बनाएर सरकारलाई म्यान्डेट दिएको हो, सरकारसँग सम्झौता गर्न खोजेको हो।
घाइते र शहीद परिवार
के भने
आज रोइरहेछन् उनीहरू।
उपचार खर्च छैन भनिरहेछन्, औषधि किन्ने पैसा छैन भनिरहेछन्। यत्रो ज्यानको आहुति दिएर आफ्ना छोराछोरी मारिए होइन, घाइते भए, तिनीहरूको उपचार गर्नु तपाईँहरूले किन पटक्कै ध्यान दिनु भएन?
होइन, उपचार खर्च त सरकारले बेहोरेको छ होइन, यो भन्नु मिल्दैन कि दिएको छैन। उपचार खर्च सबै मैले आफ्नो आँखाले सबै हस्पिटल हस्पिटल गएर सोधेको छु, धेरै हेरेको छु।
औषधि किन्ने पैसा पनि दिएको छ?
औषधि किन्ने पैसा दिएको छैन, तर औषधि किन्नको लागि सरकारले भर्खरै निर्णय गर्नुभएको छ, केही राहतको लागि, सबै त होइन, केही राहतको लागि निर्णय गर्नुभएको छ। र हाम्रो प्रमुख माग के हो भने घाइते र शहीद परिवारको लागि आयोग बनेर उहाँहरूको जुन आर्थिक समस्या आउन सक्ने जुन अवस्था हुन्छ पछि पनि यो सङ्कटकालीन अवस्था सकिसके पनि जुन शहीद परिवारहरूको घरमा आर्थिक समस्या आउँछ त्यसको लागि एउटा आयोग बनाएर त्यो आर्थिक सङ्कट दूर गर्नको लागि चाहिँ रिसर्च गरेर उहाँहरूलाई सहायता पुगाउनुपर्छ भन्ने हाम्रो एउटा प्रमुख मुद्दा पनि हो त्यो।
माग त हुन्छ, तर अहिलेसम्म त उनीहरू त अप्ठ्यारोमा परे नि त।
होइन, हाम्रो आन्दोलन नै संस्थागत नभइकन त्यो अप्ठ्यारोमा परेको हो। हामी पनि अप्ठ्यारोमा छौँ। हाम्रो साथीहरू अहिले लगभग 300-400 जना जेल अहिले भित्र थुनिराख्नु भएको छ। त्यसको प्रमुख कारण एउटा के हो भने हाम्रो आन्दोलनको एउटा कुनै कमान्ड थिएन, नेतृत्व थिएन। त्यो कारणले हामी ढिला भयो आन्दोलन व्यवस्थापन गर्नुको लागि, आन्दोलन संस्थागत गर्नुको लागि। त्यही भएर अब हामी छिटै आन्दोलनलाई संस्थागत गर्यो भने यी समस्याहरू जुन पक्राउ पर्ने समस्या, घाइतेको समस्या, शहीदको समस्या जुन आइरहेको छ त्यो समाधान हुन्छ भन्ने मलाई लागेको छ।
अब चाहिँ अन्तिममै साँच्चै नै मेरो समय नै सकियो, तर एउटा खालको कम्प्लेन हामीसँग पनि आउँछ, तपाईँहरूसँग त झन् यसै आइहाल्छ। मूलत अहिले सरकारले 23 गतेको घटनामा सम्बन्धित र अलिअलि 24मा सम्बन्धित मान्छेहरूलाई जो आन्दोलन सडकमा थिए उनीहरूलाई बढी पक्राउ गरिरहेछ भन्ने छ, हो?
त्यो सत्य हो, त्यो सत्य हो।
जो घटना घटाए उनीहरूलाई त सरकारले छुन सकेका छैन।
सरकारलाई
तपाईँ कति कमजोर सरकार रहेछ यो तपाईँहरूको सरकार भने नि, हुन त हाम्रो पनि हो होइन, तर तपाईँको चाहिँ आइजी हुँदासम्म चलाएन, जब उसको फुली फुस्किएपछि चाहिँ स्थान अधिगत गर्ने रहेछ।
होइन, एउटा कस्तो हो भने यस्तो छ, त्यसको लागि हामीले निरन्तर दबाब दिइरहेको हो गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई। 23 गते घटनाको कारण 24 गते घटना भएको हो। सर, यसमा घटना घटाउने माथि पनि कारबाही हुनुपर्छ, छानबिन हुनुपर्छ भनेर हामीले दबाब दिइरहेको हो। र छानबिन आयोग के भन्छ, जाँचबुझ आयोगले पनि त्यसमा काम गरिरहेको छ। अहिले हामीले सरकारलाई सघाइरहेछौँ।
कमजोरलाई चाहिँ झापझुप समातिरहेछ, अलि बलियालाई चाहिँ काम गरिरहेछ भनेर तपाईँहरूको नि हिजो अस्तिकै जस्तो परम्परागत कुरा एन्सर हुने रहेछ कि हामीले यो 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 गर्छौँ, यो गरेन यति दिनभित्र भनेदेखि यो त यस्तो
यो ठ्याक्कै यो गर्छौँ भन्ने अवस्था छैन।
किन
ठ्याक्कै यो गर्छौँ भनेर यो संविधान फाल्छौँ भन्ने अवस्था छैन, यसमा यो कुरा गर्छौँ भन्ने अवस्था छैन, यही एजेन्डा हाम्रो हुन्छ भन्ने कुरा छैन। किनभने हाम्रो आन्दोलनको पूर्व निर्धारित मागहरू थिएन। तीनवटा कुराको लागि मात्रै आन्दोलन भएको थियो, भ्रष्टाचार, सुशासन र सोसल मिडिया बाइन्ड, होइन? त्यही भएर हामीले जुन थप एजेन्डाहरू जुन अहिले शहीदको कुरा आइरहेछ, घाइतेको कुरा आइरहेको छ, पक्राउ गर्नुपर्ने कुरा आइरहेको छ, त्यो कुराहरू हामीले पहिलाको म्यान्डेटमा थिएन। त्यसलाई अब कसरी अगाडि बढाउने भन्ने कुरा त्यहीँ हामीले छलफल गरेरै अगाडि बढाउनुपर्छ भन्ने
तपाईँको आगामी योजना चाहिँ के छ, राजनीति के छ, के गर्नुहुन्छ तपाईँ?
होइन। आगामी हामी राजनीतिमा जाँदैछौँ त सबै साथीहरूलाई, जेनजी साथीहरूलाई सङ्गठित गरेर 21 गते सफल पार्ने, जेनजीको नेतृत्वमा सरकार बनाउने।
तपाईँ सिराबाट चुनाव लड्नुहुन्छ, कति नम्बर क्षेत्र तपाईँ?
सिराहाबाट म चुनाव लड्छु, सिराहा 2बाट म चुनाव लड्छु।
सिरा 2बाट चुनाव लड्नुहुन्छ।
हजुर,
पार्टीको नाम टुङ्गो लागेको छैन, चुनाव चिन्हको टुङ्गो लागेको छैन, होइन त?
छैन छैन छैन।
हस्, तपाईँलाई धेरै धेरै शुभकामना छ। यत्रो खास गरेर बालबच्चाहरू मारिएर तिनीहरूको रगतमा यो सरकार बनेको छ, यसलाई सुक्न नदिनु होला, रगत पानीमा जस्तो नबनोस्, त्यसलाई बन्न नदिनुहोस्। तपाईँको आगामी यात्रा सफल रहोस्। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् हस्।
नमस्कार, धन्यवाद। Thank you.
आज हामीले मूलत जेनजी आन्दोलन र त्यसपछिको घटनाक्रमका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो जेनजीका मध्य प्रदेश संयोजक शिव यादव। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।